कसै कसैले भनिरहेका छन्, यो कसै कसै किन भन्ने केपी ओलीले भन्छ। प्रधानमन्त्रीको कुर्सीबाट तानेर तल भुइँमा पछार्ने हामीले नै। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी को कर्णाली प्रदेश स्तरीय प्रशिक्षण भेलाका अध्यक्ष कमरेड, मञ्चमा उपस्थित पार्टीका केन्द्रीय उपाध्यक्ष महासचिव लगायत सम्पूर्ण पदाधिकारी कमरेडहरू र आज यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण कर्णाली प्रदेशभरिका सम्पूर्ण कार्यकर्ता कमरेडहरूलाई म सर्वप्रथम नेपाली जनताको प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट म क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु।
यो हटाइदिनु न फोटो।
कर्णाली प्रदेशले सबैभन्दा पहिले नेकपा एमालेबाट विद्रोह गर्यो।
चार पाँचजनालाई हटाइदिनु न, मास्त्रै गइदिनु न।
विद्रोहको पहिलो सुरुवात कर्णाली प्रदेशले गरेको हुनाले कर्णाली प्रदेशका हाम्रा सबै कमरेडहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। विद्रोह गर्ने आँट सबैमा हुँदैन। विद्रोह न्यायोचित आधारमा गरिन्छ। न्यायोचित आधारमा विद्रोहको घोषणा गर्ने गरिन्छ। जब अन्यायले सीमा नाग्दछ, अत्याचारले सीमा नाग्दछ, जब सुधारको कुनै सम्भावना हुँदैन, त्यस्तो अवस्थामा विद्रोहको घोषणा गरिन्छ, विद्रोहको बिगुल फुकिन्छ। इतिहासमा त्यही हुँदै आएको छ। तपाईँहरूलाई थाहा छ होला, दास समाज भएको बेलामा दास विद्रोह भएको थियो दास मालिकहरूका विरुद्धमा। अहिले नेकपा एमाले भित्र विद्रोह भएको छ। विद्रोहले गर्दा देशको राजनीति तरङ्गित भएको छ, नेपालको राजनीति तरङ्गित भएको छ। नेपालमा मात्रै होइन, यसको सन्देश देश विदेश सबै ठाउँमा पुगेको छ। हिजो मात्रै मैले विश्वभरिका कम्युनिस्टहरूको एउटा भेला भइरहेको थियो। त्यो भेलामा मैले सम्बोधन गर्ने कार्यक्रम थियो। सम्बोधन त गर्न सकिनँ मैले, किनभने कनेक्सन हुन सकेन, आवाज जान सकेन, अनुहार मात्रै देखियो। तर त्यसको निम्ति अर्को कार्यक्रम राखिएको छ, म काठमाडौँ फर्केपछि सम्बोधन गर्नेछु। उहाँहरूको भावना के थियो भने यो जुन पार्टी छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, यो पार्टीका विचारहरू हामीले सुन्यौँ, जानकारी पायौँ र हामी अत्यन्तै उत्सुक पनि छौँ तपाईँहरूको सबै कुराहरू सुन्नका लागि, जानकारी प्राप्त गर्नका लागि। यसले हामीलाई उत्साहित तुल्याएको छ। कसै कसैले भन्ने गर्दथे, कसै कसैले भनिरहेका छन्, यो कसै कसै किन भन्ने केपी ओलीले भन्छ कि यो नेकपा एकीकृत समाजवादीको कुनै मूल्य छैन, केही महत्त्व छैन, कुनै अर्थ छैन। अर्थै नहुनेले उनलाई बादशाहलाई घोडाबाट तल झारे जस्तै प्रधानमन्त्रीको कुर्सीबाट तानेर तल भुइँमा पछार्ने हामीले नै। बादशाहलाई घोडाबाट तल झार्नु सजिलो कुरा हुँदैन। केपी ओलीलाई तल झार्नु साइबर स्यालहरू हुँदाहुँदै, डनहरू हुँदाहुँदै, उनको सुरक्षाका निम्ति खटिएका त्यस्ता मान्छे हुँदाहुँदै, सारा सबै ठाउँमा सेटिङ मिलाउँदा मिलाउँदै त्यो जम्मै सेटिङ भत्काएर उनको दम्बलाई चुनौती दिएर उनको अहङ्कारलाई सामना गरेर तल झार्नु सजिलो कुरा थिएन। किन हामीले झार्नु? के पर्यो त्यस्तो अवस्था? उनले कम्युनिस्ट पार्टीले अवलम्बन गर्नुपर्ने सबै कुराहरू त्यागिदिए, सबै कुरा त्यागे उनले। सबै कुरा त्यागे उनले, सिद्धान्तलाई त्यागे, विचारलाई त्यागे, आदर्शलाई त्यागे, पार्टीका मूल्य र मान्यताहरूलाई त्यागे, नीतिलाई त्यागे, विधिलाई त्यागे, पद्धतिलाई त्यागे र नैतिक मूल्य र मान्यता र आचरणलाई पनि त्यागे, संस्कारलाई त्यागे। र यो सबै हिसाबले उनी अधपतनको बाटोमा लागे, ओह्रालो लागे, दक्षिणपन्थी भासमा भासिए। कम्युनिस्ट चरित्र छोडिसकेपछि, कम्युनिस्टहरूको मूल्य र मान्यतालाई त्यागिसकेपछि सरकारमा बस्ने व्यक्तिले कम्युनिस्ट पार्टीको र देश र जनताको हितमाथि कुठाराघात गर्न थालिसकेपछि के को मायाप्रति, के को लगाव? जुन मान्छेले देशलाई बिर्सिन्छ, विदेशीका सामु लम्पसार पर्छ, जनतालाई बिर्सिन्छ, सत्ताको दुरुपयोग गर्छ, गफ बाहेक केही जान्दैन, त्यस्तालाई बोकिरहनु पर्ने केही आवश्यकता पर्दैन। रायमाझीले गलत बाटो अँगाल्न पुगेका थिए। उनलाई सम्झाउने धेरै कोसिस गरियो तर उनलाई सुधार्न सकिएन। पुष्पलालले सुधार्न सक्नु भएन, त्यो बेलाका नेताहरूले सुधार्न सकेनन्। उनले सबैभन्दा पहिलो घोषणा गरे, अब आज उपरान्त देशभरिमा चलिरहेको किसान आन्दोलन तुरुन्तै बन्द गर, पार्टीको महासचिव बनाउने घोषणा गरे। पार्टीलाई दक्षिणपन्थी भासमा लान खोजे, पार्टीको क्रान्तिकारी धारलाई भुत्ते बनाए, पार्टीलाई गतिहीन बनाए, राजाको पोल्टामा पुर्याए। त्यसपछि पुष्पलालले विद्रोहको झन्डा उठाउनुभयो, विद्रोहको बिगुल फुक्नुभयो र अर्को पार्टी निर्माण गर्नुभयो। हो, हामीले पनि 32 सालमा पुराना सबैबाट नहुने भएको हुनाले विद्रोहको बिगुल फुक्यौँ, विद्रोहको झन्डा उठायौँ र कोअर्डिनेसन केन्द्र बनायौँ। त्योभन्दा पहिले झापा विद्रोह भयो र विभिन्न ठाउँहरूमा क्रान्तिकारीहरू सरबराउन थाले, सङ्गठित हुन थाले। त्यसलाई सबैलाई समेट्नका लागि कोअर्डिनेसन केन्द्र 32 सालमा बनाइयो, 35 सालमा नेकपा माले बनाइयो, 47 सालमा नेकपा एमाले बनाइयो। फेरि पार्टीलाई अघि बढाउने सिलसिलामा एमाले र माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यो पनि निर्माण गरियो। यो आशाले कि देशको कम्युनिस्ट आन्दोलन एकताबद्ध हुनेछ।
सबै कम्युनिस्टहरू एक ठाउँमा जम्मा हुनेछन्, कम्युनिस्टको शक्ति बढ्नेछ, कम्युनिस्टको प्रभाव बढ्नेछ, जनताको आकर्षण बढ्नेछ, कार्यकर्ताको मनोबल अझ उच्च हुनेछ। र त्यही आशाले 2075 साल जेठ 3 गतेका दिनमा, जेठ 3 गते तपाईँलाई थाहा छ के हो जेठ 3 गते? तपाईँहरूलाई प्रश्न सोध्यो भने जवाब प्रशिक्षण कार्यक्रममा सोध्नु होला है। जेठ 3 गते किन हामी भन्छौँ, अप्रिल 22 किन हामी भन्छौँ भनेर सोध्यो भने जवाब दिनु होला। मदन भण्डारीको निधन, मदन भण्डारीको अवसान, उहाँको त्यो रहस्यमय दुर्घटनामा मृत्यु 2050 सालको जेठ 3 गते भएको थियो।
धेरै भयो क्या त।
र त्यो दिन एउटा महत्त्वपूर्ण दिनका अवसर पारेर दुईटै ठुला पार्टीहरू नेपालको राजनीतिमा उदाएका यी दुईटा ठुला पार्टीहरूलाई एकताबद्ध गर्ने घोषणा भएको थियो।
खै धेरै भयो क्या अगाडि, पछाडि पेला क्या हल्का,
त्यो हामी सबैको निम्ति अत्यन्तै खुसीको दिन थियो।
अलिकति हल्का थोरै मात्रै,
हामीले त राम्रो ढङ्गले सोच्यौँ यो निकै पवित्र भावनाले भएको होला भनेर, र त्यो भावना पवित्र रहेनछ।
अलिक पछाडि हल्का हल्का थोरै मात्रै।
त्यसको पछाडिको उद्देश्य के रहेछ भने माओवादी पार्टीका नेता प्रचण्डजीको
ठिक छ अहिले,
पिठ्यौँलाई भर्याङ बनाउँदै प्रधानमन्त्री भएर बुर्कुसी मारेर बस्ने, अरू जम्मैलाई आफ्नो दास र व्यवहार गर्ने, एक्लो आदेश दिने, व्यक्तिवाद लागू गर्ने, मनपरी ढङ्गले चल्ने र सरकार भ्रष्टाचारलाई पुरै प्रोत्साहन दिने, आसेपासेलाई मौका दिने, आफ्ना भक्तजनहरूलाई सबै ठाउँमा नियुक्त गर्ने, जतिसुकै योग्य सक्षम भए पनि उनलाई मत नदिने कोही छन् भने त्यसलाई छेउमा पनि आउन नदिने, यो सबै कुरा भइसकेपछि पार्टीमा अन्तर्विरोध बढ्दै गयो, सामूहिकताको भावना हराउँदै गयो, संस्थागत परिपाटी सिद्धिँदै गयो, एकलौटी आदेश चल्न थाल्यो, मनपरी ढङ्गले चल्न थाल्यो, यसले पार्टी बदनाम हुन थाल्यो, सरकारको लोकप्रियता खस्किँदै गयो र हामीलाई डर लाग्यो अब यो कम्युनिस्ट पार्टी समाप्त हुने हो कि भनेर।
केही हुन्न यार।
नामको कम्युनिस्ट पार्टी तर जनताले पत्याउन नसक्ने अवस्था भयो भने त्यो पार्टीको कुनै काम छैन। तपाईँलाई थाहा छ भारतमा त्यत्रो लोकप्रिय भएको कम्युनिस्ट पार्टी आज केही ठाउँहरूमा मात्रै जनताको विश्वास जितिरहेको छ। पटक पटक सरकारमा गएको त्यो ठाउँका जनताले आज पत्याउन छोडिसकेका छन्। त्यसो हुनाले हामीले विश्वभरिका कम्युनिस्टहरूको अनुभवलाई ध्यानमा राखेर आफ्नो देशमा त्यस्ता कमजोरीहरू नदोहोऱ्याउन् भनेर समयमा होस गर्नुपर्ने आवश्यकता छ। सोभियत सङ्घमा त्यही पार्टीको महासचिव गोर्बाचोभले नै कम्युनिस्ट पार्टीलाई विसर्जन गरिदियो। त्यही पार्टीका अर्का नेता एल्सिनले समाजवाद समाप्त पारिदिए। त्यसो हुनाले पार्टीभित्रबाट नै पार्टीलाई सिद्ध्याउने मान्छेहरू पनि उत्पन्न हुँदा रहेछन्, देखा पर्दा रहेछन्। त्यसो हुनाले हामीले केपी ओलीमा देखा परेको प्रवृत्तिका विरुद्धमा जुध्यौँ, सुधार्ने कोसिस गर्यौँ, पार लागेन। अनि त्यसपछि उनले के गरे भने हामीले उनलाई भन्यौँ दुई मध्ये एउटा पदमा बस्नुहोस्, सल्लाह गरेर चल्नुहोस्, छलफलमा विश्वास गर्नुहोस्, सबैको राय लिनुहोस्, सामूहिकतामा चल्नुहोस्, संस्थागत परिपाटीलाई अगाडि बढाउनुहोस्। उहाँले केही पनि पालन गर्न चाहनु भएन। त्यसपछि उहाँलाई लाग्यो अब मलाई प्रधानमन्त्रीबाट हटाउने भए, पार्टीको अध्यक्षबाट हटाउने भए भन्ने लागेपछि उहाँले जवाब दिने गर्नुहुन्थ्यो, म बसेको कुर्सी कसैले ताक्छ भने त्यो कुर्सी नै भाँचिदिन्छु।
हामीलाई, म प्रधानमन्त्री थिएँ, मेरो कुर्सी ताक्दाखेरि मैले कुर्सी भाँचिनँ, खुरुक्क कुर्सीबाट म अलग भइदिएँ। अरू गएर बस्नुहोस्, पार्टीकै मान्छे बस्नुहोस्, अरू कोही बस्नु नबस्ने स्थिति नबन्नुहोस्। तर केपी ओलीले के गरे, कुर्सी नै भाँचिदिए। पहिलोचोटि पनि त्यही गरे, थाहा छ कि छैन? पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि पनि उनले प्रचण्डलाई प्रधानमन्त्री बनाउन तयार भएनन्, सहमति गरेको कागजको पालना गर्न चाहेनन्। हो, यो प्रवृत्ति केपी ओलीमा सुरुदेखि थियो। नौ महाधिवेशनमा त्यही हुनाले मैले चुनौती दिएको थिएँ र थोरै भोटले मात्रै हारिएको थियो, जम्मा जम्मी 15, 20, 30 भोटले मात्रै हारिएको थियो। यो पार्टीलाई मिलाएर जानुपर्ने थियो, सबैलाई समान व्यवहार गर्नुपर्ने थियो, तर उनले कसैप्रति समान व्यवहार गरेनन्। आफूसँग असहमतहरू, आफूलाई मत नदिएकाहरूलाई उनले पन्छाउन थाले, एकाधिकार लाद्न थाले। यसले पार्टीमा उकुस मुकुसको अवस्था पैदा गरेको छ। हुँदा हुँदा उनले त पार्टी कमिटीलाई पनि पूर्णता प्रदान गरेनन्, कमिटी नियमित रूपमा चल्न पनि सकेन। यो सबै अवस्थाबाट पार्टी गुज्रिरहेको थियो, सङ्कटबाट पार्टी गुज्रिरहेको थियो। तर पनि जब दुईटै पार्टी एकताबद्ध भइसकेपछि हामी खुसी भएका थियौँ। अब पार्टीले विगतको गल्तीलाई सुधार्नेछ, नयाँ ढङ्गले अगाडि बढ्नेछ। दुईटा अध्यक्ष भइसकेपछि एउटाले प्रधानमन्त्री, अर्कोले पार्टी अध्यक्ष भएर मुलुक सञ्चालन गर्ने काम गर्नेछन्। तर उनले पहिले प्रचण्डलाई फकाउनका लागि भने, म र तपाईँ दुईटा अध्यक्ष छौँ, पालै पालो हामी पार्टीको बैठकको अध्यक्षता गरौँ। तर एक दिन पनि उनले पालै पालोको सिद्धान्त लागू गरेन। उनले के भने भन्दाखेरि, तपाईँ आधा कार्यकाल मलाई प्रधानमन्त्री बस्न दिनुहोस्, आधा समयपछि तपाईँ प्रधानमन्त्री बन्नुहोस्। जब आधा कार्यकाल पुरा भयो अनि प्रचण्डलाई उनले भने, तपाईँलाई म प्रधानमन्त्री दिनेवाला छैन। हो, यी सबै कुराहरू जाली कामहरू गरेपछि झुटो तरिका अपनाउन थालिसकेपछि पार्टीमा सङ्कट खडा भएको थियो। र यो सङ्कटलाई समाधान गर्नका लागि उनले सकारात्मक बाटो अपनाएनन्। उनले प्रतिनिधि सभा भङ्ग गरे, संविधानलाई मिच्ने काम गरे, आफूलाई सर्वशक्तिशाली ठाने, यो देशको राज्यभन्दा माथि म छु भनेर अरू सबैलाई व्यवस्था गरे। पार्टीमा उनले आफूलाई कमिटीभन्दा माथि ठाने, म पार्टीभन्दा माथि छु भन्ने उनले ठान्न थाले। हो, उनको यही समस्या, पार्टीभन्दा माथि, राज्यभन्दा माथि, सबै मेरो मातहतमा मेरा दास हुन्, मेरा भक्तहरू मात्रै हुन्, मेरो आदेश पालक मात्रै हुन् भन्ने ठान थालिसकेपछि विद्रोहको आवाज घन्किन थाल्यो। विद्रोहको आवाज घन्केपछि उनले सबभन्दा पहिले पहिलो कुर्सी भाँचिदिए, प्रतिसभा भङ्ग गरेर, अरू कसैलाई प्रधानमन्त्रीमा आउनै नदिने तरिका अपनाएर। तर त्यो गलत कदम थियो। संविधानले कुनै पनि प्रधानमन्त्रीलाई जथाभावी संसद भङ्ग गर्ने अधिकार दिएको छैन, प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार दिएको छैन। त्यो संविधान हामीले बनाएका हौँ। यो देशको तीनटा संविधान मैले पनि बनाएको छु। 47 सालको संविधान बनाउने मस्यौदा कमिटीमा म आफै थिएँ। 2063 सालको अन्तरिम संविधान बनाउने कमिटीमा म पनि सहभागी थिएँ। त्यसपछि 2072 सालको संविधान अन्तिम संविधान जारी गर्ने कमिटीमा म आफू पनि थिएँ। भनेपछि केपी ओलीले मात्रै व्याख्या गर्ने होइन, हामीले त्यसको व्याख्या गऱ्यौँ, तर उनले वास्ता गरेन। उनले वास्ता नगरिसकेपछि सर्वोच्च अदालतले त्यसको व्याख्या गर्यो, प्रतिसभाको पुनर्बहाली भयो। तर केपी ओली सुध्रेनन्, फेरि दोस्रोचोटि भङ्ग गर्न पुगे। अर्थात् उनले पहिले प्रधानमन्त्रीको कुर्सी भाँच्न थाले, संविधान मिच्न थाले, प्रतिसभा भङ्ग गर्न थाले।
विध्वंसकारी काम गर्न थाले। त्यतिले नपुगेपछि उनले पार्टी फोडे, पार्टीलाई दुईटा चिरा बनाइदिए, एमाले अलग, माओवादी अलग। 2077 सालको चैत्र 23 गतेको फैसलाबाट जब दुई पार्टी अलग अलग हुनु पुग्यो, उनले दुईटै पार्टीलाई अलग अलग बनाइदिए। त्यसपछि उनले एमालेलाई पनि टुक्र्याउन थाले। 2077 सालको चैत्र 28 गते उनले आफ्नो गुटको मात्रै भेला बोलाए, हामीहरूलाई सूचना पनि दिएनन्। हामी 100 सवा सय केन्द्रीय कमिटीका सदस्यहरू बाटो कुरेर बस्यौँ, हामीलाई कुनै सूचना पनि जानकारी पनि भएन। र उनले एकलौटी रूपमा केन्द्रीय कमिटीको सङ्ख्या 241लाई थपेर 556 पुर्याए। 556लाई रातिमा फेरि 1199 बनाए, भोलिपल्ट 1501 बनाए। यो नेपालमा र संसारमा कहिले पनि यस्तो भएको थिएन। तर केपी ओलीले सबै काम गरे। अनि केपीको भजन मण्डलीले केपीले जस्तो सुकै काम गरे पनि जिन्दाबाद, राम्रो गरेको छ भने। वास्तवमा अहिले मेरो हातमा एउटा पत्रिका छ, नयाँ पत्रिका। नयाँ पत्रिकामा लेखेको छ एउटा लेख, एमालेको देवत्व महाधिवेशन। तपाईहरुले पढ्नु भएको छ कि छैन, पढ्नु होला है। अहिले एमालेको महाधिवेशनमा नेपाली समाजको खास एजेन्डा के हो, खास अन्तर्विरोध के हो, नेपाली समाजको वर्गलाई कसरी विश्लेषण गर्ने, उत्पादन सम्बन्धलाई कसरी समुदायमुखी बनाउने, ती विषयमा छलफल हुनेवाला छैन अरे। त्यहाँ विचार, नेतृत्व र जनपरिचालनको बारेमा कुनै छलफल हुनेवाला छैन। त्यहाँ के हुनेछ भने ओलीलाई नेताबाट देउता बनाइनेछ अनि त्यसले साक्षात हिँड्ने डुल्ने देउता निकाल्नेछ। त्यो महाधिवेशनले के गर्नेछ भन्दाखेरि बडा राम्रो लेखेका छन्, देउता भएर केपी ओली बाहिर निस्किनेछन् अनि बालकोट मन्दिर बन्नेछ अनि बालकोटबाट उनले भक्तजनहरूलाई पञ्चामृत बाँड्नेछन् अनि भक्तजनहरूले तलै पञ्चामृत खाइकन धुप धुवार गर्नेछ। यो देउताको अगाडि सङ्घीयता, समाजवाद, पार्टी ठुलो हुने छैन। अनि त्यसपछि देउता अगाडि कसैले प्रश्न गर्ने छैन, जय जयकार गर्नेछ, केपीवाद जिन्दाबाद भन्नेछ। त्यहाँ आशीर्वाद दिने कुरा मात्रै हुनेछ, देउताले अब आशीर्वाद दिन्छ। हुन त पहिले नै उनले आशीर्वाद दिइसकेका छन्, याद छ? केपी ओलीको बालकोटको बालकोटबाट भनेका थिए, माधव नेपाललाई आम माफी, याद छ? मलाई पार्टीले निकालिसकेपछि उनले आफ्नै बालकोटबाट भनेका थिए, अब आम माफी दिएँ मैले। के उनी देउता हुन्, राजा महाराजा हुन् भनेर मैले जवाब दिएका थिएँ, याद छ? त्यो प्रवृत्ति हो केपी ओलीको प्रवृत्ति। त्यो प्रवृत्तिको विरुद्धमा जुधियो र अहिले केपीभित्र देवत्वको रहर जागेको छ र त्यो देवत्वको रहरमा नै बिस्तारै सङ्घीय सरकार ढलेको छ, प्रदेश सरकार सबै बढारिएको छ र सबै तहबाट केपी ओलीका मानिसहरू सडकमा पछारिएका छन्। पार्टी फुटेको छ र जताततै केपी ओलीले पराजयको सामना गर्नु परेको छ। र त्यो पार्टीभित्र कहीँ छलफल हुँदैन, त्यसको के कारण हो भन्ने कुराको कुनै विवेचना हुँदैन, कहीँ त्रुटि भयो कि भनेर आत्मचिन्तन पनि हुँदैन। कम्युनिस्ट पार्टीमा आत्मचिन्तन हुनुपर्दछ, विश्लेषण गर्नुपर्दछ। त्यसो हुनाले अहिले यी लेखकले के भन्दैछन् भने कि अब कम्युनिस्टको केही आचरण बाँकी छ भने केपी ओलीको एमालेमा त्यो नारायणी नदीको किनारमा हुँदैछ, अब त्यसलाई पनि जम्मै पखालेर नदीमा बगाइदिन बेर छैन। यो एउटा स्वतन्त्र विश्लेषकको विश्लेषण हो।
बडो ठिक विश्लेषण गरेका रहेछन् भन्ने लागेको छ। त्यस हुनाले कसै कसैले भन्छन् एमालेसँग एकता, केही एकता हुनेवाला छैन। केपी ओली हुँदासम्म केपी ओलीसँग कुनै कम्युनिस्ट पार्टीले एकता गर्नेवाला छैन। त्यसो हुनाले हामीले एकता गरौँला भनेर कसै कसैले होइन कमरेड फेरि दुईटै त मिल्ने नै होला नि, हामीलाई यतै बस्न दिनुहोस् न भन्छ, हामीलाई अहिले एमालेमै बस्न दिनुहोस् न भन्छ, हामी त तपाईँहरूकै मान्छे न हौ भन्छन् मेरो भित्र बेर। यस्तो भ्रममा पर्नु जरुरी छैन। यो पार्टी नयाँ उत्साहका साथ, नयाँ सोच र चिन्तनका साथ बनेको छ। नेपालको राजनीतिलाई सही दिशामा लिएर जाने सङ्कल्पका साथ यो पार्टी निर्माण गरिएको छ। यो पार्टी हाम्रो मार्क्सले घोषणा गर्नुभएको।